दाक्सु सेवा हवा नमस्कार। आज हामी खालिङ बस्तीमा आइपुगेका छौँ र विशेष गरेर आज संसारभरि छरिरहेका किराँत खालिङ राईहरूको यो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ तल सामूहिक तम्रकम यानि कि मुन्दुम घर बनिँदैछ र करिब करिब अन्तिम चरणमा आइपुगेको छ र यो पनि चाँडै उद्घाटनको क्रममा छ भने आज यस तम्रकमको लागि चाहिँ चाहिने जति पनि तम्रहरूको बारेमा गोष्ठी हुन गइरहेको छ र यो आजको गोष्ठी भेला यहाँ ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यहाँहरूले। अब हामी यो गोष्ठीमा अगाडि बढ्नेछौँ र के के कुराहरू देखिनेछ भन्ने कुराहरू पनि म यहाँलाई बताउँदैछु। दाक्सु दाक्सु हाम्रो केन्द्रीय कार्य समितिका सहसचिव बसन्त भाइलाई दाक्सु सेवा, ल धन्यवाद छ। र यसरी यहाँ देखिँदैछ हेलो हेलो दाक्सु किराँत खालिङ राईहरूको वेशभूषा गरगहना चाहिँ यसरी देखिन्छ र यहाँ चाहिँ अत्यन्तै अर्ग्यानिक गरगहनाहरू देखिँदैछ। स्पेसल्ली सुनाखरी अर्किडको गहना चाहिँ यहाँ देखिँदैछ झ्याप्प लाएर। अनि यसरी खालिङ बस्तीको एरियाहरू चाहिँ यस्तो यस्तो छ र यो चाहिँ रहेको छ गेट। ख्याल तम्र कार्यशाला तथा खालिङ पुर्खा सम्मेलन 2081 र यस्तो यस्तो तयारीहरू, टेन्टहरू पनि लगाएर राति बस्नको लागि करिब करिब विभिन्न सोलु, शङ्खसभा, खोटाङ, भोजपुर, सुनसरी, उदयपुर लगायतका सम्पूर्ण स्थानबाट जहाँ जहाँ खालिङ राईहरू बस्नुभएको छ त्यहाँबाट पुर्खाहरू आउनुभएको छ विशेष गरी यो कार्यशाला गोष्ठीको लागि र सबै आफ्नो आफ्नो ठाउँ ठाउँमा बस्ने एरियाहरू टेन्टहरू बनाएको छ। धेरैभन्दा धेरै खालिङ राईहरू चाहिँ यो टुरिज्म क्षेत्रमा कार्यरत र व्यवसाय हुनुहुन्छ, जसले गर्दाखेरि यो टेन्टहरू राख्नको लागि चाहिँ प्रायः धेरैजना आफै सक्षम हुनुहुन्छ र आइडिया पनि छ। र हामी चाहिँ अब अगाडि बढ्दैछौँ। दाक्सो लु हाम्रो अमृत भान्जालाई स्वागत छ हाम्रो कार्य गोष्ठीमा। अघि नै आइसक्नु भएछ, हामीलाई स्वागत गर्नुभएको धन्यवाद छ। कस्तो भइरहेछ त?
ठिकै भइरहेछ।
ए सुरुवात हुन लागिसक्यो।
प्रमुख अतिथि आइपुग्नु आँट्नुभयो।
लु कार्यक्रम सबै भव्य हुनेछ है, यसमा दुई मत छैन होइन त?
अवश्य अवश्य।
धन्यवाद छ यहाँहरूको, एकदम काम देखिरहेको छ, सबैजना अगाडि अगाडि हुनुहुन्छ, पुर्खाहरूदेखि लगायत विभिन्न ठाउँबाट पाल्नुभएको पुर्खा पाहुना जिल्ला सहभागीदेखि लिएर सबैजना हुनुहुन्छ। ल हाम्रो सोलुखुम्बु जिल्लाबाट हाम्रो इन्द्रेणी समूहका अध्यक्षज्यू चतुर्मान राईज्यूलाई चाहिँ welcome छ राजधानीमा है। राजधानी त्यो पनि अझ किराँत खालिङ राईहरूको तम्रकम जुन कार्यशाला गोष्ठी छ आज होइन, तम्रको चाहिँ कार्यशाला गोष्ठी सुरुवात ओपनिङ डे सँगसँगै यहाँ अरू पनि पाहुनाहरू देख्दैछु। यहाँ सम्पूर्णलाई दाक्सु, काठमाडौँ पनि काठमाडौँको नि हुँदो रहेछ। दाक्सु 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 खोलेबी दाक्सु स्यो सँगसँगै दाक्सु। ल सबैजनालाई दाक्सु, चितवनबाट आइसक्नु भएछ सबैजनालाई। ए दाक्सु स्यो, ल ल ल ल सबैजना आइपुग्नु भएछ यहाँ कार्यक्रम गर्नको लागि लगभग। ल वरिष्ठ उपाध्यक्षज्यू दाक्सु, ल यहाँको कार्यक्रम एकदम सभ्य भव्य हुनेमा हामी ढुक्क छौँ है त। धन्यवाद छ आयोजकज्यूहरूलाई सबैको। ल अहिले चाहिँ यो ए भान्जा हुँदो रहेछ, सरी है उता हेर्ने क्रममा देखिन। Welcome छ। ल एकदम धेरैभन्दा धेरै पुर्खाहरूको सहभागिता सँगसँगै अरू खालिङहरू पनि सबैजना हुनुहुन्छ। त्यसै गरेर कार्यक्रम तयारी हाम्रो सचिवज्यू अलिकति प्रेसरमा यति बेला देख्न सकिन्छ। हाम्रो पुर्खा मासिमी कुमार दाई हुनुहुन्छ। अनि यहाँ वा welcome handsome man, how are you? ए दाक्सु स्यो छर्म्यो ल त ल त। उहाँ हुनुहुन्छ हाम्रो पुर्खा युवा पुर्खा मिङमा राई छ्याप्दुमीज्यू हुनुहुन्छ है। आज विशेष गरी यो पुर्खा सम्मेलनमा यहाँलाई हार्दिक स्वागत छ होइन। अनि धेरैभन्दा धेरै हामी कार्यशाला गोष्ठीमा हजुर
अवश्य अवश्य, धेरै राम्रो भइरहेको छ।
ए हजुर हुन्छ रहनेछौँ। हवस् हस्। अनि यहाँबाट एकदम भित्रसम्म सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। दाक्सु स्यो दाक्सु दाक्सु।
दाक्सु, अब यहाँ आएपछि दाक्सु भन्नुपर्छ है। ल कसो दाक्सु, पुरा बिन्दास। ल ल, पैसा धेरै, पैसा त यतातिर पनि टाँसे जस्तो छ। ए दाक्सु स्यो दाक्सु। ए आइपुगेको, कहिले आएको? हेलो दाक्सु दाक्सु। ल सबैजनालाई welcome छ, welcome छ। दाक्सु स्यो बराबर है। दाक्सु दाक्सु। ल खोले दिङको दाक्सु पुर्खाम। ल है त दाक्सु। हजुर ए दाक्सु स्यो। ल राप्चा टोली टोली। ए दाक्सु दाक्सु। ल सबैजनालाई। ए ललितपुर टिम पनि हुनुहुँदो रहेछ। ल ब्याकग्राउन्डबाट चाहिँ एकदम धेरै खालिङहरूको कम रकम। यहाँ चाहिँ अझ विशेष गरेर खालिङहरूले प्रयोग गर्ने सामग्रीहरू, वासमा प्रयोग गर्ने सामग्री यहाँ देख्न सकिन्छ। यसरी च्याम्टाहरू लगायत यहाँ झ्याप लाउने सिप के भन्छ फेसोदेखि लिएर मम सबैजना यहाँ छ भने यहाँ चाहिँ खालिङ आमासम्म दिदीबहिनीहरूको पुरा सिप चाहिँ सिपको कार्य चाहिँ भइरहेको छ। ल खोले बिउको दाक्सु स्यो। ल ल ल ल दाक्सु दाक्सु स्यो, आधी आधी है। दाक्सु स्यो दाक्सु। ल है। अनि यहाँ चाहिँ बेचबिखनको लागि पनि रहेछ। ए दाक्सु स्यो दाक्सु दाक्सु दाक्सु। अनि यहाँ चाहिँ वेशभूषा मात्रै नभएर पुस्तकहरू पनि छ ज्ञानगुणको लागि, आफ्नो आफ्नो नेपाली खालिङ सिक्न चाहनेको लागि चाहिँ खालिङ नेपाली अङ्ग्रेजी, त्यस्तै गरेर जीवनी करातेको हर सफलताको बहार, जसको जीवनीबाट चाहिँ पक्कै पनि केही नलेजहरू लिन सकिन्छ। ए सगुनी ल ल स्यो। यसरी सर छ भने। अनि यहाँ चाहिँ विशेष गरेर किराँत खालिङ राईहरूको एकदमै प्रि हिस्टोरिक भन्दा सायद फरक नपर्ला वाबु छ। यो वाबुलाई चाहिँ भर्खरै कलरिङ गरेको छ, अझै पनि पूर्ण रूपमा बनाउन सायद बाँकी छ होला यसको। अनि यहाँ थुप्रै लाग्छु खालिङ दाजुभाइहरू दिदीबहिनीहरू आइराख्नु भएको छ। आज विशेष यो कार्य गोष्ठीमा यो ओपनिङ डे भएको कारणले गरेर कार्यक्रम सुरुवात हुन गइरहेको देख्न सकिन्छ। मन्त्रीज्यू पनि भर्खरै पाल्नु भएको छ। रक्षा मन्त्री मानवीर राईज्यू चाहिँ पाल्नु भएको भन्ने कुरा माथि माइकिङबाट सुनिँदैछ। र म एकैछिन यो वेशभूषाको मा नै हेर्न यसरी तान चाहिँ बुनिन्छ। हामीले लाउने भाङ्राको यो चाहिँ धागोको भनेदेखि पहिला पहिला चाहिँ राक्षकी यानि कि अल्लो भाङ्रा सिस्नुको बुनिन्थ्यो। यहाँ चाहिँ हाम्रो एकजना महिला आमा, ए मेरो त फेरि हेलमेट पो हुनुहुँदो रहेछ, उहाँले चाहिँ यो सुनाखरीको सेउला फुर्का बुन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ भाङ्रामा बुट्टा लाउँदै हुनुहुन्छ। त्यसै गरी यहाँ फेरि पेचुरी बुन्दै हुनुहुन्छ होइन, त्यता पनि पेचुरी बुन्दै हुनुहुन्छ। यसरी धजुरा यी पेचुरी तयार भएको पेचुरी चाहिँ यो। अनि त्यहाँ सेम्युरीको धागो पनि देख्दैछु मैले। लाई लाई लाई। अनि यसलाई चाहिँ के भन्छ अरे? सबैले बुन्छत भनिन्छ, बुनेर लाइन्छ, ठुल्ठुलो देख्छु, तर वास्तवमा ओरिजिनली चाहिँ यो जङ्गलमा पाइने यो सेम्युरी यहाँ अहिले बुन्छत भनेर एकदमै पपुलर छ, तर वास्तवमा यसको चाहिँ मुन्दुमी लहरा चाहिँ यो रहेको रहेछ। र यसबाट चाहिँ सेम्युरी, त्यो सेम्युरीको ठुलो आकार नै अहिले बुन्छत भनेर आफ्नो आफ्नो विभिन्न भाषी राईहरूले चाहिँ लाउँदै आउनुभएको छ, जसले शिरमा पनि लाउनुहुन्छ। अनि हामीले जसरी अरू धजुरा लाए जस्तै पनि लाउँछौँ भने यो लगाइसकेपछि चाहिँ राम्रो सपना देखिन्छ, सपना बिग्रिँदैन भन्ने एउटा विश्वास रहेको छ। र यो बोट चाहिँ करिब करिब हाइटमा नै हुन्छ भन्ने कुरा यहाँ अलिकति कालो भएर देखिएन, बहिनी राख्नुहोस् ल। अनि यहाँ बुन्ने कोसिसमा हुनुहुन्छ है उहाँ हाम्रो खालिङ महिला दिदीबहिनीहरू। अनि झप्प गहनामा सजेर आमामामा के साह्रो ल ल ल ल ठिक छ। अनि यो चाहिँ सुनाखरीको धजुरा देख्नुभयो होला, सुनाखरीको यस्तो छाला हुन्छ है, कति सजिलो छैन यो बनाउनलाई। आमामा हेर्दाखेरि ल मैले त बिगार गरेँ जस्तो छ, माफ पाऊ है माफ पाऊ।
र यहाँ चाहिँ फेरि भाङ्रा बुन्दै हुनुहुन्छ, पान चाहिँ बुन्दै हुनुहुन्छ। यसलाई चाहिँ तोखम भन्छ होइन? तोखम भनेको चाहिँ के त? यो चाहिँ तान भयो, तानमा चाहिँ के अरे बुन्ने।
यथास्थानमा आसन ग्रहणको लागि उहाँ भ्रयमङ्गा मेसङ मोरङ सुन
यो चाहिँ मैले अल्लोको धागो बनाउँदैछु, तान्दैछु।
हजुर।
यो चाहिँ पहिला पहिलाको हाम्रो आमाहरूले चाहिँ यो अल्लोको धागो यसरी तानेर तानमा तान हालेर तानमा बुनेर लुगाहरू तयार गर्नुहुन्थ्यो अरे।
हजुर।
अझै पनि कतिपय आमाहरूले चाहिँ यसरी तान्नुहुन्छ, धागो निकाल्नुहुन्छ, बुन्नुहुन्छ। तर अब धेरै लोप भइसक्यो।
यो अल्लो चाहिँ कहाँबाट आयो त सोल्टिनी?
यो अल्लो चाहिँ अलिकति पहाडी भेगहरूमा पाउँछ, तर यो चाहिँ हामीले चाहिँ सोलुबाट लिएको, सोलुको राप्छाबाट।
ए भनेपछि यो भाङ्रे सिस्नोबाट बनेको यही हो सोल्टिनी?
हजुर हजुर, कतिले चाहिँ सिस्नोबाट बनेको भनेर पनि बुझ्नुहुन्छ र बुझिन्छ,
ए ए ए सिस्नोभन्दा अरूबाट त बन्दैन नि।
बन्दैन।
अनि यो हजुरले घुमाइराख्नु भएको चाहिँ के हो त? यसको नाम के हो?
यो चाहिँ खालिङ भाषामा व्यासम्या भनिन्छ।
हजुर, नेपालीमा? नेपालीमा?
खै नेपालीमा त थाहा भएन त हौ।
नेपालीमा थाहा भएन। फेरि पनि भनिदिनुहोस् त, खालिङ भाषामा के भन्नुहुन्छ अरे?
व्यासम्या, व्यासम्या।
वेसमा भनिन्छ यसलाई, धागो बटार्ने।
नेपालीमा के भनिन्छ है?
पुर्खाज्यूहरूलाई सबैलाई म अनुरोध गर्दछु राष्ट्रिय गान गाइदिनुको हुनको निम्ति म यहाँहरूलाई यथास्थानमा उभिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभाव वाप्सुवा छालपालहरूलाई हाम्रो केन्द्रको तर्फबाट कार्यक्रममा स्वागत गरी
कार्यशाला 2081 तथा पुर्खा सम्मेलनका सभापति यस संस्थाका अध्यक्ष श्री बलबहादुर खालिङ राईज्यू, आजका यस कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री श्री माननीय श्री मानवीर खालिङ राईज्यू, त्यस्तै विशिष्ट अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू, विशिष्ट अतिथि परराष्ट्र मन्त्रालयका सचिव श्री अमृत बहादुर खालिङ राईज्यू, विशेष।
प्रदर्शन भएको हुनाले वास विभागका सम्पूर्ण खालिङ दाजुभाइ तथा दिदीबहिनीहरू तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वास चिलीको लागि वास विभागका सम्पूर्ण।
O yeme tamra mudu tamra yo suri tamra re tamra yo o eke anga yame nase muduna mudu tamra be ebe bangna wa sana lam to no wa tam to se o ton se o rameta yo o se be se to se na yo eke paka yaga tamsa yaga se o je lo yo mi kha yo paka.
Yanga tamsa yanga
Chere koko beke kuyo
o pakaya tamsa ya
vero vero runakise
o razo chepo razo tamra tema chepo tema tamra
Allah wale o larengo yo
sono dampo no dampo
suksale o epe kuyo
maya la le togo tene kine se pro kine achang yang anya to se la lo la re to go
oli keko yelang kuyo yang joy me joyong kuyo lelu le me tereng kuyo
serenda payanda po o mase bang pa hi pa bang pa se la me ma de ki so
khele del me ruka kuyo kam samel kuyo
e de bang na
vero vero runa tose
o la nga se song ham a
resa doko peche po
ade chan e cha pa ham a se o ma le na so ri se se o ra do cha po ra do tam ra te ma cha po te ma tam ra ya thobe thobe ki se o son la ya khan na na
ne bo chere beke me kele mi me seri kuyo beke kuyo vero vero runa kino tindili o kunele po pakatam sam yo awat me ye po mat na ye po
o ya kai to go e sono dam na no dam na se
pakaya yo tam ya
वासपासीको कार्यक्रम वास सिली रहेकोले सिली
am desle o mam
o to dam
प्रदर्शनीको लागि
sele po
na ya tam ra ma do tam ra ya thobe thobe sa go
सम्पूर्ण वास विभागका कार्य समितिलाई म हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनुको लागि म वास विभागका सम्पूर्ण प्रतिनिधिज्यू र
Sidise o tosene po
ya me ma de ki se
वास सिलीमा सहभागीज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ala tamane be amele kambe lesa kambe biri bitim tiklo ala nebe tamane be kele mi mete bo kene tamra mi me tamra sebrung kise sene kise naka peto siki
Bebe bangna anya to se sono gom po no gom to se o ma la lu la lu li to se o hebe bangna tele bote satong bo sori tanga pasang bo lam la bona pakalem ga tom sa lu na se o ma le me ya o la sa ni yo
siki em yo mekem yo basang watam yo waka tam tam yo ung ma dong ma me me saku sang te di pa sang ko sang te bal mu sang te senem pen nem sang te tapala leo nerem pinang negori yanuna ala ne ba tamane ba neke pirise ma sutin se ma
o pha be bangna te be bote ya thobe thobe na se hebe bangna bere khak so bitom khak se bere khak lo bitom khak lo ke todam tamra yana tamra mude tamra o tene to se o madam pona oya kiso la ne me de anya to go sono dam po no dam to se o po pa dam po o ma dam po
basang bo lem lo be nam sang ba o te yong me yo se ri o ma ri se mo ne go mu
re dam po pa dam to se
ala ba ne.
hebe bangna tele bote.
मेरो लोगो खै, लोगो अब सक्यो है, अब सक्यो, मेकअप भयो। बाहिर होइन, भित्र हो। के गरेको बाहिर? बाहिर होइन, सधैँ नाचेको सिली त नबिगारौँ है साथी हो।
भित्र पस्ने कि नपस्ने के भन्दैछ? पस्यो आया हाल्नु हेर्नुहुन्न? यता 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 ल हामी निक्लेपछि सक्यौँ है, बोल्नुहुन्न। आयो हात माथि, हात माथि, हात माथि।
साथमा हामीले यो कार्यगोष्ठी चाहिँ गर्ने चाहिँ एउटा परिकल्पना गरेका थियौँ। अब यसो गरिराख्दाखेरि तपाईँहरूसँग हामीले यो चुलोको अर्थ मात्रै मागिरहेका छैनौँ, तपाईँहरूले पनि सम्मानको लागि तपाईँहरूको हरेकको विवरण हामीले टिपिरहेछौँ। यो जमानामा को पुर्खा हुनुहुन्थ्यो, कुन कुन विधामा चाहिँ तम्र गर्नुहुन्थ्यो भन्ने कुरा पनि हामीले टिप्पणी गर्न खोजिरहेका छौँ भने अर्को कुरो तपाईँ हामी त आफ्नो आफ्नो गाउँमा चाहिँ तम्र गरिरहेका छौँ, राम्रै किसिमले तम्र गरिरहेछौँ भने तपाईँहरू बिचमा पनि आज संसारका धेरैमध्ये धेरै पुर्खाहरू खालिङहरू तपाईँहरूको भेट भइरहेको अवस्था, तपाईँहरूलाई चिनजान एक अवस्था, तपाईँहरू बिचमा पनि चाहिँ छलफल गर्ने चिनजान गर्ने वातावरण आज केन्द्रले चाहिँ निर्माण गरिरहेको छ।
यहाँहरू सबैमा नमस्कार। म मिङमार शेर्पा, हाल हार्वर्ड युनिभर्सिटी एमआइटीका रिसर्चर, क्यान्सर बायोलोजिस्ट र नेपाल आउनुको मेरो मुख्य कारण भनेको यहाँ अनुसन्धानमा केही गरौँ भन्ने र त्रिभुवन विश्वविद्यालयबाट निमन्त्रित र हाम्रो प्रधानमन्त्रीज्यूको निमन्त्रणामा म नेपाल आएको हुँ। यहाँ उपस्थित हुँदाखेरि हजुरहरू धेरैले आफ्नो मूल्य मान्यता अनि त्यसपछि तपाईँहरूले आफ्नो कल्चरको बारेमा धेरै डेफिनेसनहरू दिनुभयो र त्यो सुन्दाखेरि मलाई धेरै खुसी लाग्यो। म सानै उमेरमा यहाँनिर ए लेभल सकाएर अमेरिका गएर एक दशक जति वहीँ बिताएँ। म सानै उमेरमा वहाँ गएको कारणले गरेर मैले आफ्नो भाषा शेर्पा भाषा पनि म बुझ्दिनँ। कल्चरको बारेमा मलाई धेरै कुरा थाहा छैन, तर हजुरहरूले भन्नुभएको यहाँनिर हजुरहरूले लाउनु भएको पोसाकहरू देख्दाखेरि धेरै खुसी लागेको छ र यो कुरालाई अवश्य पनि हामीले प्रिजर्भ गर्न, हामीले इम्पोर्टेन्स दिन र किनभने आउँदो जेनेरेसनहरूलाई चाहिँ यसको importance, what are the significance of cultural diversity in Nepal भन्ने विषयमा पनि तपाईँको बोल्नलाई पनि गाह्रो हुने अवस्थाहरू आइसकेको छ। म एउटा शेर्पाको छोरो भए पनि मलाई मेरो धार्मिक कुराहरू, मेरो कल्चरल सिग्निफिकेन्सहरू धेरै जसो मलाई थाहा छैन। किन थाहा छैन त भन्दाखेरि यसको यो पढ्ने बुक्सहरू मैले राम्रोसँगले पढ्न सक्दिनँ र पढ्न पनि आउँदैन, किनभने तपाईँको धेरै जसो विषयहरू मैले अङ्ग्रेजीमा नै अध्ययन गरेको कारणले गरेर। र तपाईँहरूले पनि भोलि यदि तपाईँहरूको चाहिँ पुस्तकहरू, लिपिहरू तपाईँहरूले बनाउनु भयो भने पनि डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूमा, डिफ्रेन्ट भाषाहरूमा तपाईँहरूले लेख्नुभयो भनेदेखि तपाईँको विदेशमा बसिरहेका खालिङ समुदायका बच्चाहरूले, जेनेरेसनहरूले पनि अध्ययन गरेर तपाईँहरूको के हो त इम्पोर्टेन्स भन्ने विषयमा चाहिँ तपाईँहरूले त्यो कुरालाई प्रिजर्भ गरिराख्नु भएको छ। त्यस कुराको निम्ति म एकदमै धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रमका आकर्षक मेरा पूर्वज जसले हामीलाई यो अनुशासनसम्म र यो जीवनशैली जिउनको लागि सिकाएर जो जानुभयो, पुर्खाहरू जो दिवंगत हुनुहुन्छ उहाँहरूलाई श्रद्धासुमन र जीवित हुनुहुन्छ र यहाँ तपाईँहरू भोक प्यास नभनी, झरी बादल नभनी यो ठाउँमा आएर आफूसँग भएका मुन्तुमे ज्ञानहरू पुस्तान्तरण गर्न आउनुभएको छ। यहाँलाई मरिमरि आलस्य। अस्तिको दिनसम्म हामी यहाँ ढुङ्गा फोर्दै थियौँ, माटो ओसार्दै थियौँ। मेरा अत्यन्तै प्यारा खालिङ दाजुभाइ दिदीबहिनीहरू जो कहिले पनि हामीले यसो गरौँ भन्दा कहिले पनि हुँदैन, कहिले पनि भन्नु भएन। उहाँहरू यो संसारका सबैभन्दा राम्रा मान्छेहरू भनेको, महान भनेको जनताहरू हो, श्रमिकहरू हो।
सबै खालिङहरूको एउटा सपना थियो, काठमाडौँमा सबैको एउटा सामूहिक मुन्दुमी घर, सामूहिक भवन होस् भन्ने सम्पूर्ण खालिङहरूको सपना थियो, छ। त्यसमध्येमा मेरो पनि थियो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस किराँत खालिङ राई उत्थान सङ्घद्वारा आयोजित कार्यशाला कार्यक्रमका सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख आकर्षण प्रमुख अतिथि माननीय रक्षा मन्त्री मानवीर राईज्यू, नेपाल सरकार आजका विशिष्ट अतिथि नेपाल परराष्ट्र मन्त्रालयका सचिवज्यू, यस कार्यक्रममा पाल्नुभएका दुधकुण्ड नगरपालिकाका प्रमुखज्यू, यस कार्यक्रममा पाल्नुभएका सोलु गाउँपालिकाका अध्यक्षज्यू, महापे दुधकुण्ड गाउँपालिकाका अध्यक्षज्यू उपाध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने वडाध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आजको कार्यक्रमलाई आकर्षकका रूपमा यस मञ्चमा विराजमान हुनुभएका विशिष्ट अतिथि लगायत अतिथिज्यूहरू, यस कार्यक्रमलाई आज सौहार्दपूर्ण रूपमा आयोजना गर्नुहुने यस कार्यक्रमका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, यस कार्यक्रममा मिडियाका रूपमा रहनुभएका मिडियाकर्मी साथीहरू, सुरक्षा निकायका प्रतिनिधिज्यूहरू र देशभरि रहेर यस किराँत खालिङ राई अन्तर्गत हामी एकताबद्ध भएर हाम्रो कला संस्कृति, वेशभूषा र हाम्रो इतिहास रचनाका लागि दस्तावेज तयार गर्ने यस किराँत खालिङ राई उत्थान सङ्घद्वारा गरेका कार्यक्रमहरू के कस्ता रहेछन्, अबका दिनमा हामीले यसलाई कसरी सहयोग गर्नुपर्छ र हाम्रो इतिहासलाई दस्तावेजका रूपमा राख्न हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने आफ्नो आकाङ्क्षा लिएर विभिन्न जिल्लाबाट र विभिन्न अन्तर्राष्ट्रियबाट यहाँ पाल्नुभएका सम्पूर्ण मेरा अभिभावक, आदरणीय अभिभावकका रूपमा म मेरा बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरूमा म यसै वडाको तर्फबाट यहाँहरूलाई पूर्ण स्वागत गर्दै न्यानो अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु र नमन गर्न चाहन्छु, डाक्सो भन्न चाहन्छु।
नेपाल अर्थतन्त्रमा हामी अझै पनि गरिब छौँ, गरिब छ भनिन्छ, तर हामी धेरै कुरामा हामी धनी छौँ। हाम्रो भूगोलको जुन डाइभर्सिटी छ, हाम्रो जाति समुदायको जुन डाइभर्सिटी छ, हाम्रो धर्म, संस्कृति, संस्कार, रीतिरिवाजमा हामी धेरै धनी छौँ र त्यसैको फलस्वरूप आज अघि साथीहरूले भने जस्तै धेरै किराँत समुदायभित्र धेरै भाषा बोल्ने समुदायहरू हुनुहुन्छ।
आज यो खुसीको कुरा हो, खालिङ समुदायले आफ्नो संस्कृति, परम्परा र भाषाको संरक्षणका लागि यो ताम्र लेखनको लागि यो ऐतिहासिक सभा हुँदैछ। र यो सन्दर्भमा केही विषयहरू मेरो मानसपटलमा, मेरो मस्तिष्कमा केही प्रश्नहरू आइरहेछ। यो काठमाडौँ उपत्यकामा सबभन्दा पहिले व्यवस्थित रूपमा शासन सञ्चालन गर्ने समुदाय हो किराँत समुदाय, र सबभन्दा लामो समयसम्म नेपालको इतिहासमा शासन गर्ने वंश किराँत वंश हो। इस्वी सम्मत सुरु हुनुभन्दा अगाडि करिब करिब 900 वर्ष अगाडि विक्रम सम्वतको पनि 850 वर्ष अगाडिदेखि ईसापूर्व 300 सम्म करिब 1200 वर्ष यो काठमाडौँ उपत्यकामा शासन गर्ने समुदाय हो किराँत समुदाय। त्यो इतिहास छ। तर मलाई थाहा छैन तपाईँहरूको तम्रमा जुन मिथकहरू छन् ती मिथकहरूले यो काठमाडौँ उपत्यकाको आफ्नो उत्पत्तिको कथा भन्छ कि भन्दैन, त्यो कथा भन्नुपर्छ। एउटा कारण के हो भनेदेखि जब समुदाय आर्थिक रूपमा सक्षम र समृद्ध हुन्छ तब त्यसको प्रभाव अन्य ठाउँहरूमा पर्दछ। त्यसैले म चाहन्छु नेपालको हरेक समुदाय, not only Khaling, Khaling मात्रै होइन, किराँत मात्रै होइन, नेपालको हरेक समुदाय आर्थिक रूपमा सक्षम हुनुपर्छ, समृद्ध हुनुपर्छ। जब त्यो समुदाय आर्थिक रूपमा सक्षम र समृद्ध हुन्छ बल्ल त्यो समुदाय हामीले भन्छौँ आफ्नो डिग्निटी र आफ्नो आइडेन्टिटी त्यति बेला चाहिँ उनले रक्षा गर्न सक्छ।
धन्यवाद। कार्यक्रमका उद्घोषक एवं सङ्गठनका कार्यवाहक महासचिवज्यू, किराँत खालिङ राई उत्थान सङ्घका केन्द्रीय अध्यक्षज्यू यस समारोहका अध्यक्ष हुनुहुन्छ। यसै गरी हाम्रा गौरवका व्यक्तित्व नेपाल सरकारका परराष्ट्र सचिवज्यू उहाँ अमृत राई ख्याप्चरो हुनुहुन्छ। ख्याप्चरो भन्ने बित्तिकै उद्गम स्थल जुबिङ हो भन्ने हामीले महसुस गर्छौँ। उहाँ गौरवको विषय यो भने यो मानेमा भनिरहेको छु, उहाँलाई हेरेर हाम्रा युवाहरू, हाम्रो युवतीहरू अबको 10 वर्षभित्र, अबको 10-15 वर्षभित्र उहाँको ठाउँमा पुग्न प्रेरणा मिल्नेछ, मलाई त्यो लाग्छ।
किराँत खालिङ राई उत्थान सङ्घ केन्द्रीय कार्य समितिद्वारा आयोजित यो ख्याल तम्र कार्यशाला तथा खालिङ पुर्खा सम्मेलन 2081 का प्रमुख अतिथि माननीय रक्षा मन्त्रीज्यू, त्यस्तै गरी यस सङ्घका सल्लाहकार एवं परराष्ट्र मन्त्रालयका सचिवज्यू, त्यस्तै गरी सोलु दुधकुण्ड नगरपालिकाका प्रमुखज्यू, त्यस्तै गरी महाकुलुङ गाउँपालिकाका अध्यक्षज्यू, मापा दुधकोशी गाउँपालिका उपाध्यक्षज्यू, त्यस्तै गरी तारकेश्वर नगरपालिका 1 लगायत सोलुखुम्बु लगायत सोलुखुम्बुको माप्या लगायत विभिन्न गाउँपालिकाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, विभिन्न जातीय किराँत राई आयोखा लगायत विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, त्यस्तै गरी यस किराँत खालिङ राई उत्थान सङ्घका पूर्व अध्यक्षज्यूहरू, किराँत खालिङ राई उत्थान सङ्घका सल्लाहकारज्यूहरू, किराँत खालिङ राई उत्थान सङ्घका विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, किराँत खालिङ राई उत्थान सङ्घका विभिन्न विदेश विभागका अमेरिका शाखा लगायत विभिन्न देशबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, त्यस्तै गरी संस्थाका, त्यस्तै गरी यो हाम्रो कार्यक्रमलाई सफल बनाउनको निम्ति पाल्नुहुने हाम्रो खालिङहरूको जिउँदो इतिहास, सम्पूर्ण पुर्खा पोखतंशहरू, त्यस्तै गरी संस्थाका संरक्षकज्यूहरू, आजीवन सदस्यज्यूहरू र यो कार्यक्रमका सफल बनाउनको निम्ति कार्यदलका संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरू र यो हाम्रो कार्यक्रमलाई सफल बनाउनको निम्ति यो हलसम्म, यो कार्यक्रमसम्म उपस्थित रहनुहुने तपाईँ सम्पूर्णमा म मेरो व्यक्तिगत र किराँत खालिङ राई उत्थान सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट दाक्सु नमस्कार भन्न चाहन्छु। सम्पूर्ण वक्ताहरूले भनिसक्नुभयो, हाम्रो विशेष गरी यो एउटा ऐतिहासिक धरोहर कोसेढुङ्गा साबित हुने नै छ यो पुर्खा सम्मेलन। तपाईँहरू जो जो आज यो कार्यक्रममा उपस्थित भएर बिहानबाट अहिलेसम्म यो हलभित्र नचलिकन बसिदिनु भएको छ र हाम्रो अतिथिज्यूहरू पनि अहिलेसम्म यो मञ्चमा रहेर हामीलाई जो हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ त्यसप्रति तपाईँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले यो आजबाट सुरु गरेको हाम्रो कार्यक्रम 8 गते हामीले समापन गर्नेछौँ। 8 गते समापन गर्दै गर्दा हामीले तपाईँहरूको बायोग्राफी, प्रत्येक प्रकारको बायोग्राफी लिने र बायोग्राफीको सकेसम्म हामीले बुकलेट तयार गर्ने हामीले कोसिस गर्नेछौँ। र हामीले यो पुर्खा भेलाबाट लिखित रूपमा हामीले केही बुँदे घोषणापत्र त जारी गर्नेछौँ, जो घोषणापत्र मार्फत हामीले अहिलेलाई चाहिँ घोषणापत्र जारी गर्नेछौँ र सङ्कलक समिति मार्फत हामीले यो बुक यसलाई चाहिँ हामीले 6 महिनाभित्र हामीले बुक तम्र बुक प्रकाशन गर्ने हामीले कोसिस गर्नेछौँ। त्यसको लागि तपाईँहरूसँग जति भएको ज्ञानका कुराहरू, तपाईँहरूसँग भएको तम्रहरूलाई चाहिँ तपाईँहरूले निर्धक्कसँगले हाम्रो लेखक समितिहरूसँग, सङ्कलक समितिहरूसँग भनेर तपाईँ हाम्रो यो करङवेदलाई लिखित रूपमा दस्तावेज गर्नको निम्ति तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। त्यस्तै गरी यो कार्यक्रमसम्म, यो अवस्थासम्म आउनको निम्ति देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीप्रति, त्यस्तै गरी आर्थिक सहयोगको लागि अमेरिका शाखा, बेलायत शाखा, कतार शाखा, त्यस्तै गरी नेपालमा रहेका सम्पूर्ण जिल्ला शाखा, जिल्ला कार्य समिति र त्यस्तै गरी यो हल व्यवस्थापनको निम्ति हल व्यवस्थापन गर्नुहुने टिम र हामीलाई 7 दिनसम्म खाना खुवाउनुहुने खाना क्याटरिङको टिम लगायत र स्वास्थ्यकर्मी मित्रहरू, स्वयंसेवक मित्रहरू र सम्पूर्ण तपाईँ यो तारकेश्वर 1 नम्बर निवासी सम्पूर्ण खालिङ दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै यो आजको यो औपचारिक कार्यक्रम यही नै सकेको म जानकारी गराउन चाहन्छु। धन्यवाद। अवश्य।
ओके, अब चाहिँ हाम्रो आजको यो पुर्खा कार्यगोष्ठीको उद्घाटन कार्यक्रम चाहिँ लगभग अन्त्य भइसकेको छ। औपचारिक कार्यक्रम सकिसकेको छ। सबैजना आफ्नै आफ्नै धुनमा हुनुहुन्छ, पुर्खाहरू यताउता घुम्दै हुनुहुन्छ। फोटो सेसनको कार्यक्रम पनि सकेको छ, परिचय पनि हुँदैछ र केही पाहुनाहरू खालिङ दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो गन्तव्यतिर लागिसक्नु भएको छ। अत्यन्तै ऐतिहासिक कार्यक्रम भएको छ। पहिला पनि पुर्खा सम्मेलनहरू त भइरहेको थियो, तर पनि यसपालिको चाहिँ सम्पूर्ण जिल्लाहरूबाट पुर्खा लगायत त्यहाँ रहनुभएका खालिङ दाजुभाइ तथा दिदीबहिनीहरूको सहभागिता रहेको यो बृहत पुर्खा कार्यगोष्ठी चाहिँ अब भोलिको दिनदेखि चाहिँ पुर्खाहरूसँग जति पनि खालिङहरूको जन्मदेखि मृत्युसम्मको तम्रहरूको बारेमा चाहिँ छलफल हुनेछ। र आजको यो औपचारिक कार्यक्रम चाहिँ नेपाल सरकारका माननीय मन्त्री मानवीर राईज्यूको हातबाट उद्घाटन भएर सँगसँगै विशिष्ट अतिथिहरू लगायत सम्पूर्ण विभिन्न संस्थाबाट उपस्थित पाहुनाहरू लगायत खालिङ दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थितिमा आज यो किराँत खालिङ राईको तम्रकम यहाँ पछाडि तपाईँले देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा यो तम्रकम र यस पछाडि यतापट्टि तल क्याफे वाबु र सँगै यहाँनिर सङ्कम छ र यो सङ्कम को अगाडि हामी उभिरहेका छौँ। हाम्रो कोषाध्यक्ष सलिना राई हुनुहुन्छ। आज कोषाध्यक्षलाई चाहिँ स्कर्टिङ गर्नु पर्ला जस्तो छ, किनकि धेरैभन्दा धेरै सहयोग उठेको छ होइन, अनि झोला पनि भारी भारी भइरहेको छ, सघाइदिउँ कि बोक्नलाई।
पर्दैन, चुहेको चुहे हुन्छ। हुन्छ हुन्छ,
फाइनली आजको कार्यक्रम सकिएको छ र यो पहिलो दिनको कार्यक्रम सफल पारेकोमा सिङ्गो संस्था लगायत सम्पूर्ण खालिङ संसारभरि रहेका खालिङहरूलाई एक आपसमा धन्यवाद दिँदै आजको यो उद्घाटन कार्यक्रम सकिएको। भिडियो हेरिदिएर प्रतिक्रिया, सकारात्मक प्रतिक्रिया दिनको लागि पनि सम्पूर्ण मेरो भिडियो हेरेर माया गर्नुहुने सम्पूर्ण युट्युबका साथीहरूलाई धन्यवाद भन्दै यो आजको कार्यक्रम यहीँ अन्त्य भएको छ। Bye bye.
Bye bye